लगायत अतिथिगण र समग्र उपस्थिति रहनुभएका महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म यहाँ धेरै बोल्ने अवसर मैले लिइरहनु मिल्दैन, समय अत्यन्तै टाइट छ र त्रिफला राष्ट्रिय पुस्तकालय अत्यन्तै हर्षित भएको छ। झापाको बिर्तामोडमा 6 वर्षसम्म पुस्तकालय खोल्ने अभियान लिएर म बहुत धेरै कुदेको थिएँ। 2048 सालदेखि 2052 सालसम्म यहाँ असफल भइसकेपछि धुलाबारीमा गएर मेचीको किनारमा त्रिफला राष्ट्रिय पुस्तकालयको स्थापना गरियो। अहिले 50,000 पुस्तकहरूको सङ्ग्रह भएको छ। 4 तलाको बिल्डिङ पनि बनिसकेको छ। यति बेर आएर बिर्तामोड बिउजेको छ, त्रिफला हेरेर पनि हो अलिकति चाहिँ, र एकदम हर्ष लागेको छ। झापामा बिर्तामोडमा मेचीको मध्य भागमा अत्यन्तै महत्त्वपूर्ण स्थलमा एउटा सहरमा पुस्तकालय स्थापित भएको छ, साहित्य चौतारी पुस्तकालय नामको। र त्यो पुस्तकालयलाई हर्षले गदगद भएर म रातभर नसुतिकन लिस्ट उतारेर जम्मा 106 थान पुस्तक 25,000 बराबरको पुस्तकहरू यहाँ तयारी भएर मैले चाहिँ ल्याइसकेको छु। यहाँ संस्थापक संरक्षक देवीभक्त श्रेष्ठज्यूलाई मैले यसको प्रतिलिपि बुझाइसकेको छु, यसमा हस्ताक्षर भइसकेको छ। र यो कार्यमा हामी निरन्तर सहयोग गर्नेछौँ। त्रिफला परिवारका 11 जना हाम्रो उपस्थिति छ यहाँ। र दोस्रो कुरा पनि म के भन्न चाहन्छु भने यसरी नै त्रिफलालाई हेरेर सिक्किममा नाम्चीमा हाम्रो डाक्टर मनोज कुमार राई कुलपति हुनुहुन्छ, उहाँले एउटा सङ्ग्रहालय सुरु गर्नुभयो, नेपाली पुस्तक सङ्ग्रहालय। त्यो सङ्ग्रहालयमा पनि हामीले 25,000 बराबरका 111 थान पुस्तक प्रदान गरिसकेका छौँ। र अब नेपालबाट जाने पुस्तकहरू त्रिफला भएर पारी जानेछन्। जति पनि स्रष्टाहरू हुनुहुन्छ, यहाँहरूले जति लेखहरू लेख्नुहुन्छ, 2 कपी त्रिफलामा दिनुभयो भने 1 कपी नाम्चीको नेपाली पुस्तक सङ्ग्रहालयमा रहनेछ र 1 कपी त्रिफला राष्ट्रिय पुस्तकालयमा रहनेछ। म यति जानकारी गराउन चाहन्छु। अनि अर्को कुरो, यी बुढा भाँडाहरूले पुस्तकालय चलाउन सक्दैनन् भनेर बाटै बाटै चुनौती दिएको छ, फलानी गएपछि त्रिफला जान्छ भनिरहेको छ। त्यो विषयलाई पनि हामीले के गर्यौँ, हाम्रो अमेरिकाबाट आउनुभएका आजका प्रमुख अतिथि स्रष्टा, हाम्रा चाहिँ यहाँका धरोहर, नेपालका धरोहर व्यक्तित्व कृष्ण धरावासीज्यूका करकमलबाट हामीले साहित्य परिचय एवं विद्यार्थी उत्प्रेरणा कार्यक्रमबाट अब प्रशिक्षण दिँदैछौँ विद्यालयका विद्यार्थीहरूलाई साहित्य लेखन, कला, गीत, सङ्गीत इत्यादि क्षेत्रमा हामी त्यो प्रशिक्षण दिँदैछौँ। त्यो प्रशिक्षण दिने काम वर्षमा 12वटा हुनेछन्। 12वटाको पहिलो उद्घाटन उहाँले गर्नुभएको छ भने अबको उद्घाटन हाम्रो उद्धव विष्ट चुम्लिङ शिक्षा अधिकारी, पूर्व शिक्षा अधिकारीबाट हुनेछ। र अब 9 महिनाका हामीले फेरि पनि लिस्ट बनाएर यहाँहरूलाई त्यो क्यालेन्डर जानकारी गराउँछु। साहित्य चौतारीबाट पनि त्यो अवसर अवश्य प्राप्त होस् र हामी आदान प्रदान गरेर नगर मासको जस्तो सम्बन्ध गरेर अगाडि जानेछौँ। म लामो समय नलिकन यो कार्यक्रममा तमाम भारतदेखि नेपाल, नेपालदेखि पनि विभिन्न नेपालका वार वार समग्र स्रष्टा, कवि, लेखक, सर्जक, साहित्यकार, कलाकार समग्र व्यक्तित्वहरूको उपस्थितिमा यत्रो बृहत कार्यक्रम भएको छ। यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै म प्रेम प्रकाश फलारी, मेचीनगर धुलाबारी, खाली बाउ लामो दारीको तर्फबाट फेरि पनि आभार व्यक्त गर्दै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।